नमस्ते, म डाक्टर अजय कुमार चौधरी, एमडी काय चिकित्सा, यो Navratna Ayur health care and research सेन्टरका प्रबन्ध निर्देशक हुँ। आज म मलद्वारका रोगहरू सम्बन्धी चाहिँ केही जानकारी गराउन चाहन्छु। मलद्वारमा विशेष गरी हाम्रो तीन किसिमका रोगहरू प्रमुख रूपमा पाइन्छन्, जसलाई हामी पायल्स, फिसर र फिस्टुला भन्छौँ। पायल्स भनेको मलद्वारमा मासु पलाएर आउनु हो भने फिसरमा मलद्वारको मुख च्यातिएर रगतहरू आउने गर्छन् भने फिस्टुलामा चाहिँ मलद्वारको वरिपरि घाउ भएर त्यसबाट पिपहरू निस्किने गर्दछन्। र यसमा चाहिँ पाइल्सकोमा पनि विभिन्न अवस्थाहरू हुन्छन्। प्रथम चरण, first stage, second stage, third stage, fourth stage. First र सेकेन्ड स्टेजमा हामी यो संस्थाबाट आयुर्वेदिक तरिकाले चाहिँ औषधिबाट रोगलाई निको पार्छौँ भने थर्ड र फोर्थ स्टेजमा औषधिले 50% मात्रै काम गर्छन् र 50% केसहरूमा हामी चाहिँ क्षारसूत्र विधिको प्रयोग गरेर हामीले रोगलाई निको पार्छौँ। र यो क्षारसूत्र विधि भनेको चाहिँ आयुर्वेदको प्रमुख चिकित्सा हुन्, जसमा चाहिँ हामी एक प्रकारको अपरेसनै गर्छौँ, तर यो धागोले बाँधेर चाहिँ बाँधिएपछि हामी 3-4 दिनमा पाइल्सको डल्लोहरू झरेर आउँछन् र यसमा चाहिँ कुनै ब्लिडिङ हुने समस्या हुँदैन, न त भर्ना हुनुपर्ने आवश्यकता हुन्छन् र यसको रिकरेन्स रेट फेरि फर्किएर आउने सम्भावना 1% मात्रै हुन्छ। हामी हस्पिटलमा अपरेसन गरायो भने 100मा 50 जनालाई फर्केर आउँछन् भने यसमा 100मा 1%लाई मात्रै फर्केर आउने गर्छन्। त्यसकारण यो आयुर्वेद पद्धतिबाट यस्ता मलद्वारका रोगहरूको उपचार गर्यो भने धेरै राम्रो सफलता पाइरहेको हुनाले आयुर्वेदप्रति चाहिँ चिकित्सा गराउनलाई यस्तो खालको बिरामीहरूको अहिले धेरै आकर्षण बढेका छन् र भिड हुने गरेका छन्। अर्को यस्तै रोगहरूमा जुन फिस्टुला रोग भन्छन्, फिस्टुला रोगमा चाहिँ हस्पिटलमा अपरेसन गरेर पनि पुनः पुनः 1-2 वर्षमा फर्केर आउँछन् र हामीले क्षारसूत्र विधिबाट चाहिँ अपरेसन गरियो भने यो चाहिँ पुनः पुनः फर्केर आउँदैनन्। त्यसकारण एलोप्याथीका साथीहरूले पनि, डक्टरहरूले पनि यो फिस्टुला रोगमा चाहिँ आयुर्वेदबाट नै क्षारसूत्र विधिबाट उपचार गर्नु भनेर रेफर गरेर पठाइराख्नु भएको छ। त्यस्तै फिसरमा चाहिँ हेर्दा सानो रोग तर ब्लिडिङ हुने, धेरै पेन हुने फिसर भएको हुनाले चाहिँ त्यो पनि क्षारसूत्र विधिबाट गरियो भने हाम्रो पर्मानेन्ट निको भएर जान्छ। त्यसकारण चाहिँ कतिपय अवस्थामा हामी सुरुको अवस्थामा औषधिबाट नै निको गरिदिन्छौँ यस्ता रोगहरूको भने यो जटिल लास्ट स्टेजतिर पुग्यो भने हामीले क्षारसूत्र विधिबाट चाहिँ यो पायल्स, फिसर, फिस्टुलाको हामी उपचार गर्छौँ र यस संस्थाबाट नियमित रूपमा यस्ता सेवाहरू हाम्रो चल्दै आएका छन्। यो मलद्वारका रोगहरूमा पायल्स, फिसर र फिस्टुलामा चाहिँ मुख्य कारणको रूपमा भन्नुपर्दाखेरि कन्स्टिपेसन चाहिँ एउटा मुख्य कारणको रूपमा आएछ, जुन आम नेपालीहरूको प्रमुख समस्या रहेको छन्। र यस्तो चाहिँ महिलाहरूमा पनि प्रेग्नेन्सीको अवस्थामा आइरनहरू खाँदाखेरि बढी मात्रामा कन्स्टिपेसन हुने हुँदाखेरि तिनीहरूलाई पनि के हुन्छन्, यो पाइल्सको समस्याहरू बढी हुने गर्छन् भने त्यो कब्जियत नभए पनि यदि पारिवारिक हिस्ट्री छ भने, कसैको बुवा आमा हजुरबुवालाई कसै छ भने त्यस्तो कारणबाट पनि पाइल्स रोग हुने गर्छन्। र यसमा चाहिँ हामीले अघि भन्यौँ 99% चाहिँ को सफल उपचार हुन्छ, 1% मात्रै रिकरेन्स भएको हुनाले यस्ता किसिमका मलद्वारका रोगमा हामीले हाम्रो चिकित्सा 99% चाहिँ सफल छन्। अब लक्षणहरूमा भन्नुपर्दाखेरि यो चाहिँ पाइल्समा चाहिँ पनि दुई थरीका पाइल्स हुन्छन्, एउटा इन्टरनल पाइल्स र अर्को चाहिँ एक्सटर्नल पाइल्स। अब इन्टरनल पाइल्समा चाहिँ रगत आउने, ब्लिडिङ हुने समस्या, पेन हुने हुन्छ भने एक्सटर्नल पाइल्समा त्यस्ता किसिमको समस्याहरू ब्लिडिङ चाहिँ हुँदैन र पेन चाहिँ कम हुन्छ। त्यस्तै फिस्टुलामा चाहिँ त्यो मलद्वारको वरिपट्टि घाउ भएर पानीहरू, पिपहरू, रगतहरू निस्किरहेको हुन्छ भने सबभन्दा बढी पेन हुने चाहिँ फिसरमा हो र त्यसबाट ब्लिडिङ पनि हुन्छ, पेन पनि हुन्छ।